जुका
जुका भन्छन् होइन, वास्तवमा यसलाई जुका भन्छन् होइन।
त्यसलाई जुका भन्छ। यो उच्च पहाडी क्षेत्रमा पाइने गर्छ। अनि यो धेरै व्यक्तिले नदेखेको पनि हुनसक्छ होइन, देखिँदैन। अनि यसले चाहिँ आफूले चाहिँ रगत चुस्छ, रगत चुसिसके पछाडि नसक्न सकेछन्। अनि जब कुनै पनि भाउ जस्तै हातको यस्ता भागमा अथवा खुट्टाको यो भागमा होइन, अनि गएर गर्छ, अनि त्यो काटेर चाहिँ पुरै रगत फुल खान्छ, आफू ठुलो हुन्छ अनि आफै खस्ने गर्छ जुका। यो उच्च पहाडी क्षेत्रहरूमा पाइने गर्छ यो जुका चाहिँ। र सायद तपाईँलाई थाहा छ, यस क्षेत्रमा हामीले आज अवलोकन गर्नेछौँ चिप्ले किरा पनि यो ठाउँमा पाइने गर्छ, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। र विशेष गरेर तपाईँहरू दर्शकहरू, हाम्रा हजारौँ दर्शकहरूले यो जुका भनेर देख्नुभएको हुनसक्छ। जुका भनेको पेटमा लाग्ने अथवा चाहिँ व्यक्तिलाई आक्रमण गर्ने जुका अलग हो, तर यो जुका भने अलग हो। तसर्थ चाहिँ विशेष गरेर चाहिँ तपाईँले चाहिँ ध्यान दिनु होला, यो उच्च पहाडी क्षेत्रमा पाइने जुका। र यसको अतिरिक्त हामीले अरू पनि देखाउने छौँ भन्नुपर्छ। यसरी चाहिँ यो लामो हुन्छ। अनि यो जब असार जेठको अन्तिम हप्तादेखि लिएर तपाईँको भदौको अन्तिम हप्तासम्म चाहिँ यो उच्च पहाडी क्षेत्रहरूमा पाइने गर्छ। र त्यसभन्दा पछाडि भने यो अटोमेटिक रूपमा हराउने गर्छ। र ठुल्ठुलो रुखको बिचहरू जङ्गलमा अथवा चाहिँ एकदम झाडीहरूमा चाहिँ यो पाउने गर्छ। प्रायः गरेर यो भैँसी, गाई भैँसीदेखि व्यक्तिहरूसम्म लाग्ने गर्छ।
विशेष गरी यो पानीको मुहानहरूको नजिकमा पनि धेरै हुने गर्छ होइन, चिसो ठाउँमा बस्ने गर्छ।
पानीको मुहानहरूमा पनि धेरै पाइने गर्छ यो चाहिँ होइन, चिसो ठाउँमा पाइने गर्छ भन्ने चाहिँ यता चाहिँ भन्न सकिन्छ। यो प्रसङ्ग बदलौँ, यो चाहिँ जुकामा रह्यो।